नमस्ते साथी हो, सुन कथा संसार च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म येशू श्रेष्ठज्यूको जलपरीको जुक्ति बाल कथा सङ्ग्रहको पोखरीमा पौडी कथा वाचन गर्नेछु। ल सुनौ त साथी हो। यसलाई पौडी चाल्न आए पो पोखरीको माझमा आउँछ। पोखरीको माझमा पौडी खेल्दै भोटुले माइलालाई जिस्कायो। ओइ, भैँसीको पुच्छर समातेर आइज न, रामविनयले सल्लाह दियो। नाइ, डर लाग्छ। माइलाले पोखरीको छेउछेउमा नै छ्याप्लाङ छुप्लुङ पौडदै टाउको हल्लायो। हो ब्यारे, नआइज नआइज, माझमा त धेरै गहिरो छ। भैँसीको जात त बाबै झन्झन गहिरोतिर जान्छ रे। पौडन नआउने मान्छे त्यहीँ छेउमै खेलेर बस, सिंहजितले भन्यो। छ्या छ्या छ्या, डरछेरुवा, यस्तो डरछेरुवा पनि के पौडी खेल्न आउनु? ओठ लेप्र्यायो, तैँले कहिले पनि पौडी चाल्न सिक्दैनस्। धत्, यस्तो नभन् न, सिकेपछि जसलाई पनि आउँछ। तँलाई पनि मैले त सिकाएको हो नि, सिंहजितले माइलातिर पानी उछेल्दै भन्यो। लौ, तँलाई मैले जस्तो खुट्टाले मात्रै चाल्न आउँछ? अब त मलाई पनि आउन थालिसक्यो, खुट्टाले मात्रै पौडी चाल्न कोसिस गर्दै देखायो भोटुले। सिंहजित पौडदै माइलानिर गयो। रामविनय आहाल खेलिरहेको भैँसीमाथि चढ्न खोज्दै थियो। भैँसी यताउता हल्लियो। गम्र्याङ्ग एकैपटक पानीमा खस्यो ऊ। भोटु खितितिति हाँस्यो। पानी मुनि मुनि पौडदै रामविनय पोखरीको छेउनिर पुग्यो। भुइँमा खुट्टाले टेक्दै जुरुक्क उठ्न खोज्यो। छेउको माटो चिप्लो रहेछ। छप्लङ्ग फेरि लड्यो रामविनय। यो घटना कसैले पनि देखेनन् क्यार। हो वा किन, कोही पनि हाँसेनन्। रामविनय पानीबाट चार हातखुट्टा टेक्दै उठ्दै थियो। उसको हातले एउटा कपडा भेट्टायो। कपडा रहेछ। तुन्द्रुङ्ग कपडालाई हावामा झुन्डायो रामविनयले। छड्के कुरा गर्यो। यति बेला सिंहजित माइलालाई पौडी चाल्न सिकाउँदै थियो। उनीहरूले पनि रामविनयतिर हेरे।
त्यो भोटो त कान्छी दिदीको छोराको हो।
माइलाले भन्दाभन्दै सिंहजितले थप्यो, होला, कपडा धुन आएको बेलामा छुट्यो होला। रामविनयलाई बोलाउँदै माइलाले भन्यो, यता ले म लगिदिन्छु। त्वारारारा। कतैबाट आएको शब्दले ध्यान आकर्षण भयो सबैको त्यतैतिर। भोटु डिलमा उभिएर पोखरीमा पिसाब फेर्दै रहेछ। कस्तो मजाको आवाज आएको। अझै बल गरेर पिसाब फेर्दै भोटु करायो, हेर मेरो पिसाब कति टाढासम्म पुगेको। थुइक्क भाते, माइलाले धारे हात लगायो। आफूले नुहाउने ठाउँमा पनि पिसाब फेर्छ, फोहोरी। आँखा तर्यो। उसले सिंहजिततिर हेर्दै भन्यो, आजलाई पौडी सिक्न पुग्यो, अब अर्को दिन सिकौला ल। सिंहजितले हुन्छ भन्ने सङ्केत गर्दा नगर्दै भोटु पानीबाट बाहिर निस्कियो। सिंहजित भोटुलाई गाली गर्दै त्यतैतिर गयो। भोटु पोखरीभन्दा केही परको कुवामा गयो। त्यो बटुवाले पानी पिउने कुवा थियो। पातको कचौरा बनाएर कुवाको पानी उहाउँदै फेरि नुहायो। बल्ल उसलाई सिकुसिकु लाग्न छोड्यो। आजलाई पौडी खेल्न पुग्यो, जाउँ घर। घर जाने तर्खरमा लाग्यो माइला। गर्मीमा पौडी खेल्न क्या मज्जा। तर आज भोटु चाहिँ किन आएन? भोटु आउँदैछ कि? ऊ आउने बाटोतिर हेर्दै रामविनयले भन्यो। ऊ आउँदैछ त। सिंहजितले औँलाले ऊतिर देखाउँदा नदेखाउँदै रामविनय करायो, आज चाहिँ किन ढिला नि? यो पौडी खेल्न नआउने माइला त अघि नै आइसकेछ। रामविनयको कुराले सिंहजित मुसुक्क हाँस्यो। भोटुले कपडा खोल्दै भन्यो, हेर न यार, मेरो शरीरभरि खटिरै खटिरा आएछ, कस्तो चिलाएर दुखिरहेको छ। सबैले भोटुको खटिरालाई निहाले। मेरो पनि शरीर चिलाइरहेको छ, रामविनयले आफ्नो शरीरतिर हेऱ्यो। हो त, मेरो पेटमा हेर त, डाबरै डाबर पो छ त, तर्सदै साथीलाई देखायो। सिंहजितको पिठ्युँतिर पनि ससाना खटिरा आएको रहेछ। भोटुले पो भनिदियो। हामीले दिनदिनै पोखरीमा पौडी खेलेर होला, सिंहजितले आँखीभुइँ खुम्च्यायो। ओइ माइला, तेरो जिउमा खटिरा आएको छ कि छैन? रामविनयले सोध्यो।
अहँ छैन, टाउको हल्लायो माइलाले।
आइज त हेरौँ, भोटुले बोलायो। माइलाको शरीरभरि कतै पनि खटिरा देखेन। छक्क परे सबै। यसले पनि पौडी खेलेको थियो त, रामविनयले भन्यो। यसलाई पौडी खेल्नै आउँदैन, त्यसैले होला, सुझबुझबिना माइलालाई होच्याउने पाराले भोटु बोल्यो। आ भरे आमालाई देखाउँछु। ऊ पोखरीमा पस्दै थियो। उसलाई उछिनेर डिलबाट डाइभ गर्दै माइला ऊभन्दा पनि अगाडि पुग्यो। सुलुलुलु पानीभित्र भित्रै पोखरीको माझमा पुगेर उभियो। लौ, यसलाई त कति छिटो खुट्टाले मात्रै पौडी चाल्न आएछ। माइलालाई नै हेरेको हेरेकै भयो भोटु। पोखरीबाट निस्किएर माइला कुवातिर गयो। सिंहजित र रामविनय पोखरी बाहिर नै बसेर केही कुरा सोच्दै अल्मलिएको देखिन्थे। हजुरहरूलाई यो कथा कस्तो लाग्यो?
हजुरहरूले आफ्नो भाइ बहिनी, आफ्नो विद्यार्थीहरू, आफ्नो छोराछोरीलाई यो कथा सुनाउन सक्नुहुनेछ। फेरि पनि यस्तै खालको कथाहरू लिएर म आउनेछु। त्यसको लागि हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।